स्थानबाट भाग्ने प्रयास गर्नुभयो भने नेपाली सेना तपाईहरुलाई गोली प्रहार गर्न बाध्य हुनेछ। यो सुरक्षा फौजहरू सबै त्यो आफ्नो सबैको झोलाहरू त्यो गाडीमा हाल्नु। अर्को ट्रक चाहिन्छ भने अर्को ट्रक पनि लिएर पछाडिबाट। मिडियाकर्मी साथीहरूलाई यो लाइभ नगरिदिनु हुन अनुरोध गर्दछु, कृपया लाइभ नगरिदिनु होला। तपाईहरुले गरेको लाइभले देशको कानुन व्यवस्थामा प्रतिकूल असर पार्न सक्छ, त्यसलाई ध्यानमा राखेर तपाईहरुले समाचार सङ्कलन गर्नुहोला। यो ट्रकमा लाउ पुगेन भने अर्को ट्रक पनि मगाऊ पछाडिबाट। मान्छेलाई धेरै कोतेर नराख, आरामसँग बस्ने व्यवस्था मिलाऊ। पछाडिबाट ट्रक लिएर आऊ, त्यो कमान्डरहरू दौडेर पछाडिबाट कमान्डरहरू लिएर आऊ, अनि त्यसरी मान्छे कोतेर नराख्नु होला। गौरी सर, यता। गौरी सर, भित्र भित्र भित्र। कृपया यो आफ्नो सामानहरू राख्दा बिस्तारै राख्नु होला, सामान सुरक्षित नहोस् अनि तपाईँहरू बस्दाखेरि कोचिएर बस्नुपर्ने अवस्था नआओस्। नेपाली सेना यो तपाईँहरूलाई बाध्यकारी अवस्थामा यो परेको असुविधाको लागि क्षमा प्रार्थी छ। यो असुविधा ल्याउनमा धेरै पटक तपाईँहरूले बिहान गरेको कमी कमजोरीको पनि खेर हात छ। ट्रकहरू अलिकति अगाडि मुभ गरौँ।
यो ट्रक पछाडि पठाउनु, ट्रक, एउटा ट्रक। अब अर्को एउटा थप ट्रक आउँछ। यो सबैजना धेरै नपर्छ यसमा। अलिक धक्का दिएर, धक्का दिएर। ल यो सेलुपेट बाइकलाई अगाडि हेर्दै बिस्तारै अगाडि बढाउनु। यो सेलुपेट बाइक ट्रक अगाडि बढाउनु। यो एमपिभी अगाडि लान, एमपिभीलाई घुमाएर अगाडि लानु लगाऊ। यो सेनाको त्यो 2.5बाट सबैजना झर। यो सेनाको सबैजना झरिहाल्नु। बाटोमा कसैको पनि कुनै पनि सामान नछुटेको यकिन गर्नुहोस्। पछि चाहिँ थम्सअप दिनु है, पुग्यो भयो। त्यो गाडीमा चढ्नु भएको दाजुभाइहरूलाई अनुरोध छ, तपाईँहरू भाग्ने कोसिस गर्नुभयो भने तपाईँहरूलाई कर्फ्यूको समयमा नेपाली सेनाले शक्ति प्रयोगको सिद्धान्त अनुसार कारवाही गर्नेछ। यदि यता तपाईँहरू भागेर कुनै क्षति हुन गएमा त्यसको जवाबदेहिता, जिम्मेवारिता तपाईँहरू आफैले लिनुपर्नेछ। यो सबैजनाले ज्ञात होस्। ल त्यो हतार नगरिकन राख, त्यो सामानहरू कुनै टुटफुट नहोस्। सबैजनालाई ससम्मान त्यो गाडीमा राखेर सहजताका साथ यात्रा गराउनलाई तयार गर्नु। यो ट्रकको ढाबा फुस्किन सक्छ, अलि अगाडि अगाडि राख्नुहोस् सबैजनालाई। सामानहरू टुटफुट नभएको यकिन गर्नुहोस्। ल तपाईँहरू सबैलाई सहयोगको लागि धन्यवाद। यो तपाईँहरूकै सुरक्षाको लागि योभन्दा थप सुरक्षित अर्को स्थानमा स्थानान्तरण गर्न लागेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल तयार भएपछि अगाडि मुभ गर्नु। ल ध्यान दिएर सुन्नु होला सबैजना। अब 5 मिनटभित्रमा यहाँबाट यो सबै यता यो कैदीबन्दीहरू जति पनि दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू।
तपाईँहरूलाई सुरक्षित साथ हामीसँग उपलब्ध साधनबाट सुरक्षित स्थानमा हामी पार्न लागिरहेका छौँ। तपाईँहरूले आफ्नो वासस्थान यो दिल्ली बजार कारागार आफैले त्यता आगो लगाएको हुँदा यहाँ बस्न योग्य छैन। तसर्थ तपाईँहरू नयाँ स्थानमा जानुपर्ने आवश्यकता छ। कोअपरेट गरिदिनु होला। नेपाली सेना संविधानले दिएको जिम्मेवारी निर्वाह गर्न कटिबद्ध छ। यो कुरा